विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित 17वटा विद्यार्थी संगठन एक ठाउँमा उभिएका छन्। उनीहरूले मंगलबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई संयुक्त ज्ञापन पत्र पनि बुझाएका छन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै विद्यार्थी संगठनहरूले विभिन्न 9 बुँदे माग गर्दै कार्यवाहक प्रधानमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले शैक्षिक निजीकरण र व्यापारीकरणलाई थप संस्थागत गर्ने, सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने र युवाहरूको विदेश पलायनलाई प्रोत्साहन गर्ने गरी विधेयक आएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। विद्यार्थी संगठनले संविधानमा व्यवस्था भए बमोजिम आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा पूर्ण निःशुल्क पाउने व्यवस्थाको अक्षरशः कार्यान्वयन गर्न जोरदार माग गरेका छन्। यस्तै सिपमूलक, रोजगारमुखी र उत्पादन केन्द्रित शिक्षा प्रदान गरी सामुदायिक विद्यालयको गुणस्तरमा व्यापक सुधार गर्न सरकारको प्रतिबद्धता बमोजिम तिनै तहका सरकारले आआफ्नो कुल वार्षिक बजेटको न्यूनतम 20% शिक्षामा अनिवार्य विनियोजन गर्नुपर्ने माग समेत गरेका छन्। शिक्षक, कर्मचारी, जनप्रतिनिधि लगायत राज्य कोषबाट सेवा सुविधा लिने व्यक्तिका छोराछोरीलाई अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था ऐनमै गर्नुपर्ने माग उनीहरूको छ।
विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी हुने वा नहुने विषयमा हामीले गहन छलफल गऱ्यौँ र त्यस दिनलाई हामीले प्रस्थान बिन्दुका रूपमा लियौँ र हिजो 16 गते, भदौ 16 गते हामीले पत्रकार सम्मेलन गरेर संयुक्त विद्यार्थी संगठनले देशका 17वटा विद्यार्थी संगठन, ती संगठनभित्र सत्ता पक्षका, सत्ता निकटका र सत्ता बाहिरका अथवा प्रतिपक्षका समेत गरेर 17वटा विद्यार्थी संगठनले हामीले संयुक्त रूपमा देशव्यापी आन्दोलन घोषणा गरेका छौँ र त्यो आन्दोलनको मूल मर्म भनेको विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नु हो। र विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन भन्नुको अर्थ विद्यार्थीलाई केन्द्रमा राखेर बनाइने ऐनलाई बुझ्नुपर्दछ र जबसम्म यो ऐन विद्यार्थीलाई केन्द्रमा राखेर तर्जुमा भई लागू हुँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण संयुक्त विद्यार्थी संगठन, 17वटा विद्यार्थी संगठन र थप केही विद्यार्थी संगठन थपिने क्रम जारी छ। यी विद्यार्थी संगठन देशव्यापी आन्दोलन कार्यक्रमहरू चाहिँ गर्ने घोषणा गरेसँगै 24 गते देशैभरि हामीले चाहिँ बृहत प्रदर्शनको आयोजना गरेका छौँ, घोषणा गरेका छौँ र 24 गते पूर्व हामीले देशका विभिन्न तह र तब्कामा रहेका मन्त्रालय, प्रधानमन्त्रीको स्तरमा, जस्तो कि आज हामीले नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री सम्माननीय प्रकाशमान सिंहज्यूलाई हामीले चाहिँ आफ्नो ज्ञापन पत्र बुझाएका छौँ। त्यसै गरी हामीले राष्ट्रपतिज्यू, हाम्रा पार्टीका सचेतक, संसदीय दलका सचेतक, प्रमुख सचेतक लगायत आफ्नो पार्टीका नेतागणहरूलाई, पार्टी सभापति, पार्टी अध्यक्षहरूलाई लगायत विभिन्न अन्य सङ्घ सङ्गठनहरूसँग समन्वय गरेर हामीले चाहिँ आफ्नो ध्यान आकर्षण गराउने नै छौँ।
करिब 54 वर्षपछि आउन लागेको शिक्षा ऐनको प्रस्तावित विधेयकलाई शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले करिब 22 महिनाको कसरतपछि पास गरेर प्रतिनिधि सभामा पेश गरेको छ। समितिले विधेयकका सबै पक्षमा सहमति जुटाएर विधेयक पारित गरेको जनाए पनि अहिले शिक्षा विधेयकमा शिक्षक र निजी विद्यालय सञ्चालकहरूले पनि चरम असन्तुष्टि जनाएका छन्।